नमस्कार। धादिङ जिल्लामा चाहिँ यो एचआईभी र एड्ससँग सम्बन्धित जुन सङ्क्रमित व्यक्तिहरूको अवस्थामा टोटल 136 जनाले अहिले यो हाम्रो एआरटी सेन्टर यस अस्पतालमा रहेको एआरटी सेन्टरबाट सेवा लिइराख्नु भएको छ। त्यसमध्ये मुख्य गरी 136 जना मध्ये पनि 15 वर्षभन्दा कमका टोटल 7 जना छन्। त्यस्तै गरी चाहिँ 15 वर्षभन्दा माथिका 129 जनाले सेवा लिइरहेका छन् भने त्यसमध्ये पनि अति जोखिममा रहेका केही के भन्छ ग्रुपहरू हुन्छन्, जस्तै गरी यो वैदेशिक रोजगारमा जाने, इन्डिया जाने, कुवेत जाने, हैन, त्यहाँ काम गरेर अनि फर्किनु भएको व्यक्ति जसमा चाहिँ एचआईभी पोजिटिभ छ, त्यस्ता टोटल चाहिँ 65 जना अहिले उहाँहरूले उपचार सेवा लिइराख्नु भएको छ भने अब त्यस्तै के भन्छ ड्राइभरहरू हुनुभयो, उहाँको श्रीमती भयो, होइन, उहाँको परिवार, त्यो उहाँहरूलाई चाहिँ लगभग 68, त्यस्तो चाहिँ 68 जना हुनुहुन्छ र आमाबाट बच्चामा सरेको लगभग 7 जना त्यस्ता किसिमका बिरामीहरू छन् भने अब यौनकर्मीहरू नै 3 जना छन्। अब कुनै पनि स्थानमा जब त्यहाँको पपुलेसन डाइनामिक हुन्छ, आउने जाने, विदेश जाने आउने, काठमाडौँ जाने आउने, यस्तो गरिराख्दाखेरि के हुन्छ भन्दाखेरि त्यो पपुलेसन जहिले पनि जोखिममै हुन्छ। अब त्यसको लागि चाहिँ अब खालि यौन सम्पर्कबाट मात्र सर्ने कुरा चाहिँ होइन यो एचआईभी एड्स, त्यो बाहेक अरू रगतबाट सर्ने समस्याहरू पनि हुन्छ, ब्लड ट्रान्सफ्युजन हुँदाखेरि सर्न सक्छ, विभिन्न अरू समस्याहरू पनि छ। र त्यस्तै गरी अब जस्तो हाम्रो काठमाडौँ नजिक भएकोले के भन्छ यसमा चाहिँ अब के भन्छ तेस्रो लिङ्गी या के भन्छ ट्रान्सजेन्डरहरू ग्रुपहरू पनि सँग पनि सम्पर्कमा आउने, विभिन्न किसिमको ग्रुपहरूसँग कन्ट्याक्टमा आउने भएकोले पनि यो समाज अवश्य। यो अर्को कुरा यो हाइवेसँग जोडिएको छ, लगभग 60-70 किलोमिटर हाम्रो हाइवेमा जोडिएको छ, जहाँनिर मुख्य गरी चलायमान हुने हाम्रो चालक साथीहरू हुनुहुन्छ, उहाँहरूको कारणले गर्दाखेरि पनि एक हिसाबले यो जोखिममा रहेको एरिया नै मान्नुपर्छ यसलाई।
त्यसो भए यो एचआईभी एड्सबाट चाहिँ कसरी सुरक्षित रहन सक्छौँ, के के कारणले गर्दाखेरि चाहिँ सर्न सक्छन्?
यसमा चाहिँ सुरक्षित रहनलाई तपाईँ हामी सबैलाई थाहा छ, पहिलो सबभन्दा बढी यो के भन्छ एचआईभी एड्स सर्ने भनेको असुरक्षित यौन सम्पर्कबाट हो। यसको लागि चाहिँ अब पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि हामीले कन्डमको प्रयोग गर्ने। अब महिला छन् भने महिला कन्डम पनि आउँछ, हैन। त्यस्तै गरी चाहिँ के भन्छ यो बाहेक हामीले अर्को के भन्छ मेल मेल बिचमा हुने किसिमको सेक्स हुन्छ, त्यसमा पनि ब्यारियर मेथडको प्रयोग गर्ने, जसले गर्दा सुरक्षित तरिकाले यौन सम्पर्क राख्ने। अर्को कुरा चाहिँ के भन्छ यस्तो एकदम भर्नेबल ग्रुप जसमा चाहिँ यो सङ्क्रमणको धेरै जोखिम छ, उहाँहरूलाई आवश्यक मात्रामा हामी प्रशासन अस्पतालहरूबाट चाहिँ आवश्यक मात्रामा उहाँहरूलाई ब्यारियरको सपोर्ट दिने, हैन। अर्को के हुन्छ हाम्रो यो इन्जेक्सन लिने समूहहरू हुनुहुन्छ, जसले चाहिँ हामीले के भन्छ लागु औषधहरू प्रयोग गर्ने, त्यस्तो ग्रुपहरूलाई पनि सिरिन्जको छुट्टै व्यवस्था गरिदिने, हैन। यस्तो गर्दाखेरि चाहिँ अवश्य नै हामीले धेरै मात्रामा जोखिम घटाउन सक्छौँ। अर्को कुरा कुनै टेस्ट टाइममा टेस्ट गर्न सकियो भने त्यसबाट पनि हामीले यो पोजिटिभ छ या नेगेटिभ आएको छ यो कुरा समयमा पत्ता लगाउन सक्यो र उपचार सुरु गर्न सक्यौँ भने धेरै हदसम्म हामी यस्तो अवस्थालाई कम गर्न सक्छौँ, नियन्त्रणमा राख्न सक्छौँ।
जस्तो नेपाली समाजमा चाहिँ एचआईभी सङ्क्रमण भइहाल्यो भने चाहिँ मेरो चाहिँ जिन्दगी नै सकियो, अब चाहिँ म बर्बादै भएँ भन्ने खालको सोचाइ पाइन्छ होइन। जस्तो एचआईभी हुँदैमा डराइहाल्नु पर्दैन, हामीले केही होसियारीहरू अपनाउँदा अपनाउँदै पनि कहिले कहिले त्यो सङ्क्रमण हुनसक्छ नि त। हामीले होसियारीहरू अपनाउँदा अपनाउँदै पनि एचआईभी सङ्क्रमण भइहालेमा चाहिँ के गर्नुपर्छ?
सबभन्दा पहिला अब यसमा बुझ्नुपर्ने कुरा एउटा चाहिँ हाम्रो असुरक्षित यौन सम्पर्कको कारणले हुन्छ। अर्को कुरा चाहिँ रगतको टेस्टिङ नगर्ने, अहिले त अब त्यस्तो सम्भावना हुँदैन, सबै अस्पतालहरूमा चाहिँ टेस्ट गरे नै रगत चढाइन्छ, तैपनि कहिलेकाहीँ भवितव्यको कारणले चाहिँ रगत ट्रान्सफ्युज भयो, त्यस्तो सङ्क्रमित रगत त्यसबाट पनि हुनसक्छ। र अर्को कुरा हामीले चाहँदा नचाहँदै पनि कुनै कारणले भइहाल्यो भने पनि एउटा कुरा के बुझ्नु पर्ने, यो एचआईभी एड्स भनेको एउटा रोग भन्दा नै रोगहरूको एउटा समूह सिन्ड्रोम हो। यसमा चाहिँ हामीले के यो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता शरीरमा कम भएको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो व्यक्तिमा फङ्गसको इन्फेक्सन हुने, मुखमा, छातीमा, फोक्सोमा, हैन, निमोनियाहरू हुने, जो एकदम कम रेयरली देखिने निमोनियाहरू त्यस्तो बिरामीहरूमा देखिन्छ, पखाला लागिराख्ने यस्ता किसिमको सिम्टमहरू देखिन्छ। यो देख्दाखेरि पहिलो कुरा चाहिँ सिम्टमहरू आउनलाई त धेरै वर्ष लाग्छ। सबभन्दा पहिला एचआईभी पोजिटिभ देखियो भने पनि आत्तिनु हुँदैन। समयमा उपचार सुरु गरेको खण्डमा शरीरलाई स्वस्थ राख्न सकिन्छ, त्यसलाई कन्ट्रोलमा राखेर स्वस्थपूर्वक जीवन यापन गर्न सकिन्छ।